डाइनोसरले कसरी आवाज निकाल्छ?
म्याउ गर्छ।
कसैले नि भएन।
डाइनोसरको आवाज कसरी निक्लिन्छ भने हम्बा।
Hey guys, welcome back to my new vlog. आजको भ्लगमा सबैजनालाई स्वागत छ। अनि अब म स्कुल जानलाई निस्किसकेँ। अनि मेरो काम चाहिँ कति धेरै काम भन्दाखेरि म छिटै निस्केछु नि त आज। पहिला सुरु जान्छु। मैले एयरपड्स राखेँ कि राखिनँ यार, सेट एयरपड्स राख्नै बिर्सेछु कि। अनि त्यसपछि आज चाहिँ मैले नयाँ माइकबाट बोलिरहेको छु। मेरो अडियो चाहिँ यहाँ यसमा क्याप्चर भइरहेको, कस्तो सुन्ने के सुन्ने थाहा छैन। पहिला पोस्ट चेक गरिहाल नि। धेरै नै काम छ मेरो चाहिँ, एक एक गर्दै। अनि भिडियो खिच्न मिल्दैन क्या फेरि जापानमा, त्यस्तो ठाउँहरूमा भिडियो खिच्न मिल्दैन नि त, अनि देखाउनै पाइँदैन क्या राम्रोसँग। त्यही भएर अब भिडियो खिच्न मिल्ने ठाउँमा चाहिँ म भिडियो खिचेर देखाउन ट्राई गर्छु। भिडियो खिच्न नमिल्ने ठाउँहरूमा चाहिँ अब मैले भनिरहेको हुन्छु, म यस्तो गरेँ उस्तो गरेँ भनेर चाहिँ भनिरहेको हुन्छु। यहीँबाट बाटो काट्छु, मलाई यहाँबाट बाटो काट्न एकदम सजिलो लाग्छ कि। औडी ग्रिन लाइट बल्यो, बाटो क्रस। म चाहिँ अहिले आइसकेँ साथीहरू यहाँ पोस्ट अफिसको छेउमा। अनि हाम्रो यो पोस्ट अफिसको छेउमा चाहिँ एरिया यस्तो छ कि दामी ठाउँ छ होइन। यहाँ चाहिँ खोला नाला भनौँ न, यो चाहिँ फोहोरको नाला हो। यो फोहोर पनि देखिरहेको छ, त्यो फोहोर भयो, बट माछा हिँडिरहेको यार, कति ठुल्ठुलो माछा छ हेर न, मजा मजाको। मैले माइक चाहिँ यहाँ राखेर बोलेको साउन्ड त्यस्तो साह्रो ठुलो साउन्ड सुनिँदो रहेछ। एडिट गर्ने बेलामा चर्को बनाउन त मिल्छ, बट म चाहिँ माइक चाहिँ मिल्ने कन्डिसनमा चाहिँ हातमै लिएर बोल्छु, नमिल्ने ठाउँमा चाहिँ यस्तोमा च्याप्छु, नभए अलि नजिकै च्याप्छु। हातमा लियो भनेदेखि झन् चर्को राम्रो साउन्ड सुनिन्छ नि त। त्यही भएर साउन्ड र लाइटमा चाहिँ एकदम फोकस गर्नुपर्छ नि त। यहाँ चाहिँ यस्तो दामी बिल्डिङ छ साथीहरू, पोस्ट अफिस चाहिँ त्यहाँ हो। अब पोस्ट अफिसमा जान्छु। म चाहिँ निस्केँ साथीहरू त्यहाँबाट। अनि भित्र चाहिँ भिडियो बनाउनु मिलेन, प्लस त्यहाँ चाहिँ काम हुँदै थियो, के अरे एटिएमको रिपेयर हुँदै रहेछ। अनि एटिएमको रिपेयर गर्ने मान्छे प्लस त्यहाँको अब कस्टमरहरू अनि त्यहाँको स्टाफहरू, मान्छे कति धेरै, त्यहाँको त्यो सानो हो नि त ठाउँ, अनि मान्छे धेरै रहेछ। अनि मलाई त भिडियो बनाउनै अप्ठ्यारो लाग्यो। अनि मैले निकाल्न पर्ने सामान चाहिँ निकालेँ। मैले सोचेको भन्दा चाहिँ एकदमै छिटो भइहाल्दो रहेछ। म त टाइम लाग्छ होला भनेको, गएर त्यो पासबुक दिने बित्तिकै तिनीहरूले त्यो प्रिन्ट गरेर दिइहाल्दो रहेछ एकैछिनमा। अब त्यहाँबाट इरेजर किनेर अनि फर्कन्छु म चाहिँ। स्टेसनमा आइपुगेको छु, हाकाइदो स्टेसन। यो वाला किन्छु। अनि पेन्सिल सेन्सिल चाहिँ मसँग सबै थोक छ। एउटा
お支払い方法を選択してください。ボタンを押してください。
खुजुरा यहाँ छ। अब त्यो खुजुरा पैसा थियो नि यो फिर्ता आएको, त्यसले चाहिँ म यहाँ आइसी कार्डलाई चार्ज गरिदिन्छु। म चाहिँ यसपछिको नेक्स्ट आउने ट्रेनमा चढेर जान्छु। तिमीहरू जाऊ, तिमीहरू जाऊ, म अहिले पछि आउँछु ल भनेर अनि बाई बाई गरेँ। मैले सोचेको थिएन, मैले सोचेँ भन्दा त एकदम छिटो भयो यार त्यहाँको काम त। अब आनन्दले यहाँ चिलमा बस्छु म चाहिँ, यसरी राजा मन्त्री झैँ खुट्टा खप्टाएर यसरी बस्छु। स्कुलको स्टेसनमा आएर नि झरिसकेँ गाइज म चाहिँ। अब जान्छु स्कुल। कस्तो गर्मी फिल भइरहेको के लास्टै। यो लगाएको थिएँ नि त, अनि अहिले चाहिँ फुकालेर यसरी पछाडि झुन्डाइदिएँ। त्यही भएर म स्कुलमा क्लासमा गएपछि भिडियो, मैले क्लासमा खासै भिडियो बनाउँदिनँ नि, अनि बनाउनलाई टाइम नि हुँदैन, अनि बनाउन नि पाइँदैन। यस्तो हुन्छ कि पढाइ हुन्छ कि टेस्ट हुन्छ, अनि त्यही भयो। अनि ब्रेक टाइम 15 मिनट हुन्छ, त्यो यताउता के यत्तिकै जान्छ त्यो 15 मिनट। मैले भिडियो गर्ने मेसै पाउँदिनँ कि त्यति बेला। यो चाहिँ मेरो गेटअप हो गाइस स्कुलमा। हाई, हामी चाहिँ अहिले यहाँ क्लासमा सबैजना साथीहरू अगाडि गएर लेख्दैछौँ। म त 1 नम्बरको लेखेँ, दुई, अब 4 नम्बरमा कसले लेख्छ गाइस? 4मा छिटो लेख नि त जाऊ। उसले लेख्छ अब 4 नम्बरमा। केटाहरू चाहिँ त्यहाँ बसिरहेछन्। हाई, यहाँ छैनन् कि कोही पनि, खासै मान्छे छैन। मैले चाहिँ यति धेरै लेखिसकेँ। कहाँको यो मिलेछ सबै। यो चाहिँ यसको साटो यो लेखा भए अझै मिल्थ्यो। सेन्सेल चाहिँ चेक गर्दै हुन्छ हामी सबैले लेखेको। यहाँ झगडा परिसक्यो यहाँ। अहिले ब्रेक टाइम हो कि तिमी फोन माथि राखेर हेरे नि हुन्छ, केही नि हुन्न।
माथि
माथि झिकेर त्यही भनेको।
15 मिनट यसलाई के फोन हेर्नु जस्तो लाग्छ मलाई त।
साथी टिकटक बनाउने हो नि त नि अब।
बनाइसकेँ मैले।
ल भाइरल साथी हुन् हाम्रो, आउँछ हाम्रो भाइरल साथी हुन्।
प्लिज लाइक फलो गरिदिनु होला।
तिनीहरू चाहिँ के गरे फेरि उता? यहाँ चाहिँ रमाइलो लाग्यो, यिनीहरूको क्लासमा रमाइलो लाग्छ यार मलाई त। हाम्रो क्लासमा खासै मान्छे छैन, अनि यहाँ हाम्रो क्लासमा खासै रमाइलो हुन्न के।
तिमीहरूको
यो क्लास हरिक रमाइलो लाग्छ यार मलाई।
मिना डाइनोसर कसरी कराउँछ?
डाइनोसर कसरी गराउँछ?
सबिना कसरी कराउँछ डाइनोसर? तपाईँलाई कुनै चिया बिरालो कसरी कराउँछ होला?
भावना,
यहाँ सेन्पाईहरू दुईजना आउनुभएको छ। तपाईँको नाम भन्नु
त्यहाँ रोमान्टिक
नजनाएर बोलेकै छैन। के हो तपाईँको नाम भन्नुहोस्। यहाँ गाउँ यहाँ बोल्ने मान्छे भएन क्या।
चिरञ्जीवी सान कोनिचिवा भन्नु।
Thank you, thank you. कोनिचिवा।
अब आज चाहिँ हामी हजुरलाई एउटा क्वेसन सोध्न गइरहेको छौँ है, रेडी हुनुहुन्छ?
रेडी।
आज चाहिँ है क्वेसन हो, डाइनोसरले चाहिँ कस्तो आवाज निकाल्छ?
मैले अहिलेसम्म देखेको छुइनँ, त्यसरी थाहा छैन मलाई। अनुष्कालाई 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 सोधौँ।
अनुष्कालाई थाहा छ? अनुष्का, अनुष्का, यता आउनुहोस्। अनि आज हामी तपाईँको सामु एउटा क्वेसन लिएर आएका छौँ।
भन्नु न।
क्वेसन एन्सर दिन रेडी हुनुहुन्छ?
एन्सर जाने हो।
तपाईँको क्वेसन चाहिँ डाइनोसरले चाहिँ कस्तो आवाज निकाल्छ? Dinosaur, dinosaur.
Dinosaur म्याउ गर्छ।
तिनलाई सोधौँ के डाइनोसरको आवाज भयो यार।
सुजाताले त गाइदिन्छ उसले।
अलिअलि जापानिज साथीहरूलाई के अरे यिनीहरूलाई सोध न, अरूलाई सोध न।
Hello Sujata san, welcome to our channel. Hello भनिदिनुहोस्। यता यता। हेलो, आज तपाईँलाई क्वेसन, डाइनोसरले चाहिँ कस्तो आवाज निकाल्छ? डाइनोसर खाऊ खाऊ।
तैँले बुझेको छैन।
है डाइनोसरको आवाज कसरी निक्लिन्छ भने हम्बा।
कसैले नि भन्छ। भन त हम्बा हम्बा। ल उही कति भयो टाइम? ए हजुर रहेछ।
टाइम सकिन आयो। सुदीप किन यस्तो यस्तो सोझो भएर किन यस्तो लोन्ली? कसै गर्लफ्रेन्डले छोड्यो कि के भयो कि भन्नु पर्यो क्या यहाँ अब।
किन? अँ त नि स्याडमा हो यार, लास्ट बेन्चमा पछाडि कुनामा विचार कस्तोमा।
गाइदिनु पऱ्यो कि
भो नगाउने
यो
नसाटे कि
भन्नु पऱ्यो कि।
के भन्नु पर्यो?
अब तपाईँलाई डाइनोसर कसरी कराउँछ होला त?
उता हेर तिमी, म यता भन्छु।
यिनले भन्छन् के उसले थाहा के
ल स्वागत छ तपाईँलाई हाम्रो।
मलाई थाहा छैन। धन्यवाद। हेलो, नमस्कार, कोनिचिवा।
ल है, डाइनोसर चाहिँ कसरी कराउँछ होला?
डाइनोसर
म त कराइसकेँ, म त कराइसकेँ।
डाइनोसर चाहिँ प्रोबेबली होइन रहरै गर्छ होला।
त हजुर रहर गरेर सुनाउनु पऱ्यो कि है।
यहाँ एकचोटि कसरी हो डाइनोसर?
तर बेइज्जत चाहिँ नगर्नु।
बेजत कसरी बेजत हो यो? यति गर्नुलाई मात्रै माइक मागेको अरे उसले।
भयो होइन तिमीहरूको? यिनीहरू चाहिँ जानेनन् साथीहरू, म चाहिँ गएँ, बाई बाई सबैजनालाई बाई बाई। ल ब्रेक टाइम सकियो। बाहिरबाट कसले ढोका लगाइदियो गाइज, हामीले यहाँ खोल्न सकेनौँ।
बाहिरबाट कोही
ढोका केते कुदासाई। डाइनोसरले कसरी आवाज निकाल्छ? डाइनोसरले कसरी आवाज निकाल्छ? डाइनोसरले कसरी आवाज निकाल्छ? गीता, त्यो पहिला त्यो मुखको के हो नि ल अनि भन त, डाइनोसरले चाहिँ कसरी आवाज निकाल्छ? कस्तो रहेछ यार। म उता साथीहरूलाई, अरू साथीहरूलाई सोध्छु अब। तिनीहरूलाई त सेन्सेले गफ गरेर बिजी छन् कि तिनीहरूलाई डिस्टर्ब गर्न मन लागेन। कसो गर्छ अरे अनुष्का? डाइनोसरले कसरी आवाज निकाल्छ?
म्याउ गर्छ।
म्याउ गर्छ अरे डाइनोसरले चाहिँ। यिनीहरूको कुरा त्यही हो। स्कुलमा रमाइलो भयो आज। अनि म चाहिँ निस्केर हिँडिसकेका साथीहरू, अनि अब ट्रेन चढ्ने जाने। आज क्लास छिटै सकेर छिटै निस्केको नि त, अनि 19 को ट्रेनमा चढेर जान पाइयो भने झन् छिटो पुगिन्छ। त्यही भएर म चाहिँ 19 को ट्रेन भेट्टाउने भनेर सुई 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 सबभन्दा पहिला निस्केर टाप हिँडिदिइहालेँ। अब भरे कामबाट निस्किन चाहिँ आज ढिलो हुन्छ जस्तो छ, किनभनेदेखि हामी चाहिँ 1, 2, 3, 4, 5जना हुन्थ्यौँ नि त, आज एकजना छैन, चारजना मात्रै हुन्छौँ लास्टसम्म। अनि पसलको म्यानेजर चाहिँ हुन्छ अरे, तर ऊ चाहिँ किचनमा आउने होइन कि, हेल्प गर्न आउने होइन कि। अनि त्यही भएर अब लास्टसम्म आज ढिलो हुन्छ जस्तो लागिरहेको मलाई चाहिँ। अब गएर लुगा चेन्ज गर्छु अनि काममा छिर्छु। म चाहिँ अस्तिको जसरी नै फोहोर फाल्न निस्केको साथीहरू। आज फोहोर लास्टै धेरै छ क्या फेरि। आज चाहिँ यो के भन्छ, जल्ने फोहोर चाहिँ एकदम, अनि कुहिने फोहोर चाहिँ यो कन्टेनरभित्र हुन्छ, जल्ने नजल्ने छुट्टै राख्नुपर्छ नि त। ए दिवान दिवान ढोका लाग्छ क्या अहिले। आज चाहिँ लास्टै प्याक भएको थियो क्या काममा, अनि मलाई अति थकाइ लाग्यो, मलाई यस्तो मुड खराब भयो झ्याउ। टेकआउटको अर्डरहरू कति धेरै आयो होइन, अनि त्यसपछि मैले चाहिँ टेकआउटको अर्डरहरू कस्टमरहरूले चाहिँ के भन्छन्, मसँग एउटा भन्छन्, पैसा तिर्ने ठाउँमा गएर अर्को भन्दो रहेछन्। अनि मैले बनाएर एउटा दिन्छु, उता फेरि होइन यो होइन अर्को बना, यस्तो दिमाग खराब दुई तिनचोटि जस्तै भयो। अनि त्यसपछि लास्ट लास्टमा चाहिँ खासै प्याक भएन। सुरु सुरुमा म छिरेपछि चाहिँ 6बाट 7, 7बाट 8, 2 घन्टा यस्तो दामी प्याक भयो। म टाइम गएको पनि थाहा भएन, यस्तो पुरै निथ्रुक्कै भिजेको यो चिप्लिक चिप्लिकै भयो पुरै। घर जान्छु फोहोर फालेर चाहिँ म। अब यस्तो छ, अस्ति पनि देखाएको थिएँ मैले यहाँबाट। म चाहिँ फोहोर फालेर नि निस्किएँ गाइज। यसमा चढेर जान मिल्ने भए सही हुन्थ्यो कि, तर के गर्नु, ब्याडली यसलाई घिसार्नुपर्छ हामीले। यसरी आफै यस्तो गर्ने अनि यसरी हिँड्छ के गर्ने, अगाडि हिँड भन्ने अनि आफै यस्तो टक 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 गाजा चाहिँ हिँड्ने। ल ठिक छ, अब कामबाट यस्तो लुगा सुगा चेन्ज, कामबाट त लगभग म निस्किसकेँ भनौँ, सकियो मेरो काम चाहिँ। अब लगभग लुगा सुगा चेन्ज गरेपछि भेटौँला गाइज, बाई बाई। लुगा सुगा फेरेर तल आइसकेँ। अहिले चाहिँ 40 समथिङ भएको छ। मेरो चाहिँ 52 कि 53मा आउने ट्रेन चाहिँ म उता जाने ट्रेन आउँछ नि त, त्यही भएर हल्का छिटो हिँडिरहेको छु। अब ट्रेन आउँछ, त्यसमा चढ्यो अनि उता जान्छु। होला टेकआउटवाला अर्डरहरू एकदम धेरै आएको थियो नि त आज, त्यही भएर मैले चाहिँ काममा लास्टै गाह्रो लागिरहेको थियो आज। म धेरै दिनपछि धेरै भन्नाले मैले अब जस्तै हप्ताको 3 दिन मात्रै गर्छु, शुक्रबारसम्म गर्छु, अनि शुक्रबार पछि फेरि गर्दिनँ नि त। अनि त्यही भएर मलाई आज लास्ट औडा फिल भइरहेको थियो। अनि आज चाहिँ नर्मल साइजभन्दा जस्तै मिडियम साइज र लार्ज हुन्छ नि, मिडियमको प्राइसमा लार्ज किन्न मिल्ने इभेन्ट छ क्या अहिले चाहिँ। त्यही भएर लास्टै धेरै बिकेको बिके बिकेको बिके, मान्छे आएको आइ, ढोकासम्म लाइन, आम्माम। अनि लास्ट गाह्रो भयो आजको काम चाहिँ। अनि ट्रेन चढेर टाप घर गएर खाना खाएर घुप्लुकै सुत्छु त भन्दिनँ, म भिडियो एडिट गर्नुपर्छ, म भिडियो एडिट गरेर अनि सुत्छु। अब हामीलाई फेरि यो बिरालोले सधैँ हेरिरहेको हुन्छ, को हो यो को हुँ भनेर हेरिरहेको छ मलाई त। बिरालोले जहिले नि हेर्छ कि मलाई, म स्टेसनमा आइपुगेपछि हेर्ने हो कि यो बिरालोले मलाई। अब त्यही हो, आजको भिडियो यहाँ एन्ड हुन्छ। 52को ट्रेन चढ्छु अनि त्यसपछि जान्छु। Bye bye, good night. अनि लास्टसम्म हेर्नुभयो भनेदेखि च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि सेयर गरिदिनु होला आफ्नो साथीहरूलाई। अनि मैले चाहिँ टिकटकमा पनि सर्ट पोस्ट गरिरहेको हुन्छु। मेन भनेको मैले चाहिँ युट्युबमै पोस्ट गर्छु के, टिकटकहरूमा नि त्यति धेरै पोस्ट गर्दिनँ, फेसबुकमा त म पोस्टै गर्दिनँ, युट्युबमै हो। Bye bye guys, good night.